यदि तपाईँले यो कुराहरू आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने पक्कै पनि तपाईँ उही व्यक्ति रहनु हुँदैन। जतिसुकै तपाईँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो समय बिताउनुहुन्छ नि, टिकटक, फेसबुक, इन्स्टाग्राम, जति तपाईँले आफ्नो समय चाहिँ व्यतीत गर्नुहुन्छ स्क्रिन टाइमलाई, त्यो टाइमलाई तपाईँले घटाउनु पर्ने हुन्छ। तपाईँले मोबाइललाई चाहिँ तपाईँले साइड लगाउनुहोस् र तपाईँको मुड अन गर्नुहोस्। मुड अन भन्नाले तपाईँ आफ्नो एक्सनमा चाहिँ ध्यान दिनुहोस्, तपाईँ आफ्नो काममा चाहिँ ध्यान दिनुहोस् कि तपाईँले जुन कुरा हुन्छ नि मोबाइल ग्याजेटहरूमा, तपाईँले बिहान उठ्ने बित्तिकै तपाईँले जुन कुरा आफ्नो एउटा मर्निङ प्रेयर गर्नुपर्ने, हाम्रो आफ्नो चाहिँ मर्निङको एकदमै इम्पोर्टेन्ट टाइममा चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने टाइममा तपाईँले मोबाइल ग्याजेटहरू चाहिँ चलाएर बस्नुभयो होइन, तपाईँले चाहिँ रिप्लाई गर्दै बस्नुभयो, कमेन्ट गर्दै बस्नुभयो भने कसरी तपाईँको दिन राम्रोसँग बित्न सक्छ सोच्नुहोस् त। मोबाइलको लतबाट टाढा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो मोबाइलको लतबाट यदि तपाईँ टाढा बस्न चाहनुहुन्छ भने, मोबाइलको लतलाई तपाईँ छोड्न चाहनुहुन्छ भने तपाईँले फर्स्टमा चाहिँ के गर्नुहोस्, तपाईँको मोबाइल ग्याजेटभित्र नै तपाईँको त्यहाँ स्क्रिन टाइम भन्ने हुन्छ। तपाईँले स्क्रिन टाइममा चाहिँ कति समय तपाईँले क्रिएटिभिटी एउटासँग रिलेटेड काम गर्नुभयो, कति समय तपाईँ सोसियल मिडियामा चाहिँ तपाईँ सामाजिक सञ्जालमा तपाईँले समय बिताउनु भयो र तपाईँले के के कामहरू चाहिँ गर्नुभयो भन्ने कुरा सबै रेकर्ड चाहिँ तपाईँको स्क्रिन टाइमले चाहिँ बताइदिन्छ। त्यो भएको हुनाले त्यो अनुसार तपाईँले स्क्रिन टाइमलाई चाहिँ धेरै कम गर्नुहोस्, मोबाइलमा चाहिँ धेरै समय नबिताउनुहोस्, मुभीहरू धेरै नहेर्नुहोस्, तर तपाईँको गोल हुन्छ नि, तपाईँको लाइफमा एउटा भिजन, एउटा पर्पसमा चाहिँ तपाईँ ध्यान दिनुहोस्। तपाईँले स्क्रिन टाइम चाहिँ धेरै बढाउनु भयो कसरी तपाईँले आफूले आफूलाई बदल्न सक्नुहुन्छ तपाईँ पनि सोच्नुहोस् त। यदि तपाईँले आफूले आफूमा सोच्नुपर्ने कुरामा, आफूले आफूमा रहेर काम गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँले यदि अरू अरूको कुराहरू सुन्दै, अरू अरूको त्यो तपाईँले चाहिँ सोसियल मिडियामा चाहिँ तपाईँले सामाजिक सञ्जालमा अरू अरूको कुराहरूलाई चाहिँ स्क्रल गर्दै बस्नुभयो भने, कमेन्ट गर्दै बस्नुभयो भने, त्यहाँ चाहिँ तपाईँले नाना थरी हेर्दै बस्नुभयो भने तपाईँ कसरी राम्रो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ? हो, त्यो राम्रो ठाउँमा पुग्नको लागि, राम्रो आफूले आफूलाई सकारात्मक परिवर्तन गर्नको लागि, सकारात्मक तरिकाले आफूलाई बदल्नको लागि त तपाईँमा सकारात्मक व्यवहारहरू चाहिँ हुनुपर्ने हुन्छ, तपाईँसँग चाहिँ सकारात्मक बानीहरू चाहिँ हुनुपर्ने हुन्छ। यदि तपाईँले आफूले आफूमा सकारात्मक बानीहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने, बानीहरू चाहिँ तपाईँले बसाल्नु भयो भने अनि मात्र तपाईँले राम्रो कुराहरू आफूले आफूलाई बदल्ने हो। जब तपाईँले आफूले आफूलाई बदल्नुहुन्छ नि, अनि त्यसपछि मात्र तपाईँले यो संसारलाई बदल्न सम्भव छ कि। त्यो भएको हुनाले let's change yourself to change the world भन्छ नि, तपाईँले पहिले आफूले आफूलाई चाहिँ चेन्ज गरौँ, अनि त्यसपछि यो संसारलाई चाहिँ बदल्न सकिन्छ। सामाजिक सञ्जालमा धेरै समय बिताउनु भयो भने त्यसले चाहिँ के गरिदिन्छ, तपाईँको इनर्जी लेभललाई डाउन गरिदिन्छ, अनि तपाईँको I problem चाहिँ क्रिएट गर्छ, तपाईँले स्ट्रेस हुन्छ नि, तपाईँले चाहिँ मेन्टल प्रब्लम चाहिँ क्रिएट गरिदिन्छ, तपाईँले ओभर थिङ्किङ प्रब्लम चाहिँ क्रिएट गरिदिन्छ, अनि तपाईँको निन्द्रामा चाहिँ यसले डिस्टर्बेन्स ल्याउँछ। त्यो भएको हुनाले तपाईँले स्क्रिन टाइमलाई डिक्रिज गर्नै पर्ने हुन्छ। प्रार्थना गर्ने बेलामा सामाजिक सञ्जालमा चाहिँ तपाईँले आफ्नो दिनलाई चाहिँ तपाईँले बिताउनु भयो भने तपाईँको दिन होल हुन्छ नि, तपाईँको पुरै दिन चाहिँ नराम्रोसँग बित्न जान्छ। त्यो भएको हुनाले तपाईँले स्क्रिन टाइमलाई चाहिँ कम गर्नुहोस्, आफ्नो मोडलाई चाहिँ अन गर्नुहोस्। तपाईँले स्क्रिन टाइमलाई अफ गरेर राखिदिनुहोस्, नो फ्याट। तपाईँले नराम्रो कुराहरूलाई चाहिँ छोड्नुहोस् कि नराम्रो लतलाई चाहिँ छोड्नुहोस्। तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहोस्, तपाईँले कुन कुराहरू कस्तो कुराहरू चाहिँ गरिराख्नु भएको छ, राम्रो कुराहरू तपाईँले गरिराख्नु भएको छ कि नराम्रो कुराहरू गरिराख्नु भएको छ, तपाईँको बानी चाहिँ कतातिर छ, तपाईँको बानी चाहिँ राम्रो बानीतिर छ कि सकारात्मक परिवर्तन गर्नेतिर छ कि तपाईँको नकारात्मक कुराहरूतिर छ भन्ने कुरा तपाईँले आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ जुन कुराहरू हुन्छ नि, यो टिनेज अवस्थामा चाहिँ मान्छेहरूले धेरै चाहिँ पोर्न हेर्ने अनि मास्टरबेट गर्ने, यो कुराहरू तपाईँले आफ्नो दिमागबाटै आजदेखि हटाइदिनुहोस्। हेर्नुहोस्, तपाईँले यदि पोर्न हेर्ने गर्नुहुन्छ, तपाईँले यदि मास्टरबेट गर्नुहुन्छ भने त्यसले तपाईँको स्मरण शक्तिलाई कमजोर गरिदिन्छ, कुनै पनि काम गर्ने जोस जाँगर चाहिँ आउँदैन। त्यो भएको हुनाले त्यो स्पर्मको मात्रा चाहिँ तपाईँले बढाउनु पर्ने हुन्छ। तपाईँले त्यसले नै तपाईँले प्रगति गर्ने हो, त्यसले नै तपाईँको कन्फिडेन्स लेभल बढाउने हो। जब तपाईँले पोर्न हेर्दै त कुनै चाहिँ हिरोइनहरूको चाहिँ फोटो देख्नुभयो, कुनै चाहिँ राम्रो हट मोडलहरूको फोटो देख्नुभयो, जब मास्टरबेट गर्नुहुन्छ अनि हरेक कुराहरू चाहिँ तपाईँले त्यो नराम्रो बानीहरू गर्नुहुन्छ भने तपाईँको इनर्जीको लेभल डाउन हुन्छ। जब तपाईँको इनर्जीको लेभल डाउन हुन्छ अनि तपाईँले कुनै पनि कामहरू राम्रोसँग गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले पोर्न हेर्न छोड्नुहोस्, तपाईँले मास्टरबेट गर्न छोड्नुहोस्। 7 दिनसम्म मात्र तपाईँले मास्टरबेट गर्न र पोर्न हेर्न छोड्नुहोस्। अनि त्यसपछि तपाईँको हेर्नुहोस्, तपाईँको जीवनमा चाहिँ ड्रास्टिक तपाईँको जिन्दगी नै बदलिन्छ। मास्टर your time. तपाईँले आफ्नो टाइमलाई चाहिँ बुझ्नुहोस्, आफ्नो समयको ख्याल गर्नुहोस्। कति समय चाहिँ तपाईँले आफूले आफूलाई दिने, कति समय चाहिँ आफूले आफ्नो फ्यामिलीलाई दिने, कति समय चाहिँ तपाईँले पढ्ने, कति समय चाहिँ तपाईँले आफ्नो बिजनेस ओरिएन्टेड कामहरू गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, मान्छेले के गर्छ यहाँ सेड्युलै बनाउँदैन कि दिनभरि मान्छेले के गर्ने, फर्स्ट प्रायोरिटी चाहिँ फर्स्टमा के काम गर्ने, सेकेन्डमा के काम गर्ने, कसरी चाहिँ दिनभरि चल्ने भन्ने कुराको त्यो प्लानिङ बनाउन आवश्यक छ कि बिहानको समयमा। बिहानको समयमा तपाईँले सामाजिक सञ्जाललाई स्क्रल गर्दै आफ्नो समयलाई वेस्ट गर्नुको सट्टामा तपाईँले आफूले आफूलाई चाहिँ कसरी एकदमै शान्त तरिकाले चाहिँ अगाडि बढाउने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँले आफ्नो दिनभरि गर्ने प्लानिङ गर्नुहोस्, तपाईँको चेकलिस्ट चाहिँ बनाउनुहोस्, तपाईँले लेख्नुहोस् त्यो डायरीमा, प्रायोरिटी अनुसार चाहिँ काम गर्नुहोस्। दिनभरि पछि बिर्सिन सक्छ, तपाईँले भिजुअलाइज गर्नुहोस् अनि त्यो के के कामहरू गर्ने, कसरी गर्ने, के गर्ने भन्ने प्लानिङको बारेमा सोच्नुहोस्। अनि धेरै जसो मान्छेहरू मेरो खराब टाइम चाहिँ चलिरहेको छ, मेरो अहिले खराब समय चाहिँ चलिरहेको छ, नराम्रो समय चलिरहेको छ भन्छन्, तर समय खराब होइन नि। समय त हेर्नुहोस्, कसैले चाहिँ जो मान्छेले मेहनत गर्छ, जो मान्छेले परिश्रम गर्छ, जो मान्छेले राम्रोसँग काम गरिरहेको छ, अनुशासित भएर काम गरिरहेको छ, राम्रो राम्रो काम गरिरहेको छ, तिनीहरूले सफलता हात पारिरहेका छन् यही संसारमा। हेर्नुहोस् त, सफल व्यक्तित्वहरू इलन मस्क, बिल गेट्स, जुन चाहिँ सफल व्यक्तिहरू छन्, समय नै खराब चलिरहेको छ, म यस्तो नराम्रो समयबाट गुज्रिरहेको छु भने यो नराम्रो चाहिँ समय कसरी आयो त भन्दाखेरि आफ्नै कर्मले आएको हो। तपाईँको कर्मलाई, तपाईँले गर्ने कामलाई चाहिँ तपाईँले बदल्नु पर्ने हुन्छ। मेरो समय, तपाईँको समय खराब होइन कि तपाईँ खराब हो। हेर्नुहोस्, तपाईँको समय चाहिँ खराब होइन, समय कहिल्यै खराब हुँदैन, तपाईँ खराब हो। तपाईँले गर्ने कामहरू चाहिँ नराम्रो काम गरिरहनु भएको छ, खराब कामहरू गरिरहनु भएको छ, त्यही भएर तपाईँले नराम्रो रिजल्टहरू चाहिँ पाइरहनु भएको छ। हेर्नुहोस्, त्यो भएको हुनाले तपाईँले कोही नयाँ कुराहरू कसरी चाहिँ जाँदा हुन्छ, कसरी चाहिँ चल्दा हुन्छ भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले 24 आवरमा चाहिँ हुन्छ 24 घन्टाभित्र तपाईँले के गर्ने त भन्ने रुटिन बनाउनुहोस् कि तपाईँ कति घन्टा सुत्ने, कति घन्टा चाहिँ तपाईँले खाने, अनि आफ्नो परिवारलाई चाहिँ कति घन्टा दिने, अनि आफ्नो चाहिँ बिजनेस ओरिएन्टेड पर्सनल कामहरू चाहिँ कति समय गर्ने, अनि आफ्नो बिजनेस ओरिएन्टेड कामहरू कति समय गर्ने भन्ने कुरा तपाईँको एउटा चेकलिस्ट, एउटा रुटिन चाहिँ हुनुपर्ने हुन्छ। Don't think, just do. हुन्छ, धेरै जसो मान्छेले के गर्छ, सोचेर बस्छ कि म यो काम गर्छु त्यो काम गर्छु भनेर ब्रिलियन्ट आइडियाहरू बनाउँछ हैन, ब्रिलियन्ट एउटा राम्रो राम्रो आइडियाहरू बनाउँछ, तर काम गर्ने बेला हुन्छ नि एक्सन ओरिएन्टेड, जब चाहिँ मान्छे काम गर्छ कुनै पनि कुराहरू गर्ने बेलामा जिरो हुन्छ कि। तपाईँ हेर्नुहोस्, यदि तपाईँले कुनै पनि कुरा जस्तोसुकै राम्रो सोचे पनि त्यो सोचेको कुरालाई, त्यो बुझेको कुरालाई, त्यो दिमागमा आएको कुरालाई तपाईँले यदि त्यो विचारलाई चाहिँ त्यो कुनै पनि कुरालाई धेरै सोचेर हुँदैन कि तपाईँले त्यो गरेको, त्यो सोचेको कुरालाई तपाईँले एक्सनमा चाहिँ परिणत गर्नुपर्ने हुन्छ। एक्सन ओरिएन्टेड हुनुहोस्, तपाईँ कुनै पनि कामहरू काम ओरिएन्टेड हुनुहोस् कि तपाईँले सोचेर बस्नुभयो भने यो गर्छु त्यो गर्छु भनेको राम्रो राम्रो आइडियाहरू ल्याउनु भयो भने त्यो आइडियाको कामै हुँदैन। त्यो आइडियालाई चाहिँ रियल वर्ल्डमा, एउटा रियल वर्ल्डमा चाहिँ प्रुभ गर्नको लागि, रियल वर्ल्डमा चाहिँ देखाउनको लागि तपाईँले त्यो अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यो अनुसारको तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। आफ्नो जब एक्सन ओरिएन्टेड तपाईँ यदि हुनुभयो भने मात्र तपाईँले हर कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। र एक एक कुरा मात्रै धेरैचोटि नसोच्नुहोस् कि जुन कुरा भयो नि, whatever happens happens for the best भन्नुहोस् कि जे कुराहरू हुन्छ जीवनमा त्यो राम्रोको लागि हुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहोस् र त्यसलाई रिग्रेट गरेर नबस्नुहोस् कि यो भयो त्यो भयो भनेर आफूले आफूलाई चाहिँ गाँजेर नबस्नुहोस् कि त्यो कुराहरू भयो त्यसलाई let go गर्नुहोस् र त्यहाँभन्दा राम्रो चाहिँ के गर्न सक्छु भनेर कुनै कुरा सोच्नुहोस्, सोचेर त्यो कुरालाई चाहिँ गर्न थालिहाल्नुहोस्, सोच्नु बित्तिकै गर्न थालिहाल्नुहोस् कि यदि तपाईँको दिमागमा ओभर थिङ्किङ प्रब्लम धेरै धेरै कुराहरू आइसक्यो भने, नकारात्मक सोचहरू आइरहेको छ भने तपाईँलाई चाहिँ 5 4 3 2 1, 5 4 3 2 1 भनेर तपाईँले टक्क तपाईँले काउन्ट गरिसकेपछि तपाईँ don't think just do it भन्ने फर्मुलामा आउनुहुन्छ। अनि त्यसपछि तपाईँले सोचेर नबस्नुहोस् अनि तपाईँले अर्को कामतिर थालिहाल्नुहोस्, थालनी गरिहाल्नुहोस् कि सोचेर नबस्नुहोस्। Practice mindfulness. हेर्नुहोस्, तपाईँको जर हुन्छ नि, तपाईँलाई ओभर थिङ्किङ प्रब्लम, तपाईँलाई स्ट्रेस, तपाईँलाई डिप्रेस, तपाईँलाई डर भय चिन्ता, तपाईँले एउटा सोच्न सकिरहनु भएको छैन, तपाईँको जीवनमा एकदमै शान्त तरिकाले तपाईँले अगाडि बढिरहन सक्नु भएको छैन भने तपाईँले माइन्डफुलनेस चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्ने हुन्छ। माइन्डफुलनेस भनेको तपाईँले योगा मेडिटेसन गर्नुहोस्। तपाईँले मेडिटेसन गर्नुभयो भने तपाईँको एउटा दिमागको लेभल, तपाईँको दिमागमा चाहिँ जुन किसिमको न्युरोनहरू हुन्छ त्यो न्युरोनहरूले राम्रोसँग काम गर्न सक्छ। हेर्नुहोस्, तपाईँले यदि 7 दिनसम्म यो टिप्सहरू चाहिँ फलो गर्नुभयो भने, यो 5वटा टिप्सहरूलाई फलो गर्नुभयो भने तपाईँले 7 दिनसम्म तपाईँको दिमागमा एउटा न्युरो पाथवे बन्न जान्छ कि। न्युरो पाथवे भनेको एउटा चाहिँ ह्याबिट तपाईँले गरिराख्नुभयो भने त्यो ह्याबिटसँग रिलेटेड त्यो एउटा न्युरो पाथवे चाहिँ बन्छ कि हाम्रो दिमागमा। हो, त्यो न्युरो पाथवे अनुसार चाहिँ तपाईँको ह्याबिट फर्मेसन हुन्छ। त्यो ह्याबिट फर्मेसन गर्नको लागि तपाईँले 7 दिनसम्म यतिकै चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अनि तपाईँले योगा गर्नुभयो भने तपाईँको ओभर थिङ्किङ प्रब्लम, तपाईँको स्ट्रेस हटाउँछ यसले। यसले तपाईँको डेली चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँले एउटा डिसिप्लिन भएर काम गर्नुपर्ने हुन्छ। 7 डेज च्यालेन्जमा चाहिँ तपाईँले यदि आफूले आफूलाई यो स्क्रिन टाइमलाई तपाईँले घटाउनु भयो भने तपाईँले आफ्नो मुडलाई, स्क्रिन टाइमलाई अफ गरिदिनुहोस् र तपाईँले आफ्नो मुडलाई अन गर्नुहोस्। तपाईँ एक्सन ओरिएन्टेड हुनुहोस्। तपाईँ सोसियल मिडिया एउटा तपाईँ एउटा सामाजिक सञ्जालमा धेरै समय चाहिँ नबिताउनुहोस् र तपाईँले आफ्नो राम्रो काममा चाहिँ तपाईँले फोकस गर्नुहोस्। अनि नो फ्याप हुन्छ नि, पोर्न मास्टरबेसन गर्न छोडिदिनुहोस्। अनि तपाईँले मास्टर यो टाइम, तपाईँले आफ्नो टाइमको भ्याल्यु गर्न सिक्नुहोस्। टाइमले एउटा रुटिन अनुसार चाहिँ चल्नुहोस्। Don't think, just do हुनुहुन्छ नि, तपाईँ एक्सन ओरिएन्टेड हुनुहोस्। तपाईँ सोच्नतिर मात्र नलाग्नुहोस्, तपाईँ एउटा एक्सन ओरिएन्टेड कुनै पनि कामहरू गर्नतिर लाग्नुहोस्।